अनि नातिनीको नामबाट चाहिँ यहाँ चाहिँ सहयोग गर्नु उसको बाबा आमाले भनेर म चाहिँ आएको नानी।
ए, तपाईँको नातिनी?
हजुर, मेरो छोरीको छोरी नातिनी।
भनेपछि कुनै पनि जन्मदिन घरमा मनाउनु भन्दा आश्रमतिर गएर होइन उहाँहरूलाई दिनु राम्रो लाग्यो त्यसो भए।
हजुर, यसपालि चाहिँ 9 वर्ष लाग्यो। अनि यसपालि चाहिँ यहाँ आश्रममै बाल आश्रममा दिने कुरा उसको पापा मम्मीले गरो, अनि यहीँ नै दिनु ना।
ल उहाँहरूले
अब सबैले यस्तै तरिकाले एक एक दिन होइन, अलिकति एक एक मुठी भए पनि यसरी सहयोग गर्नु सक्यौँ भने अब सबैलाई राम्रो हुन्छ।
खाना खाँदै हुनुहुन्छ। ल हाम्रो संस्थाबाट सरस्वती बाल आश्रमबाट चाहिँ उहाँले सहयोग गरे बापत यहाँनिर दिनुभएको छ होइन, यो भाउचर होला होइन। सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म सरस्वती बाल आश्रममा। अहिले चाहिँ यहाँनिर हाम्रो एकजना नानाले चाहिँ यहाँ आश्रमका हाम्रो बालबालिकाहरूलाई नानीहरूलाई चाहिँ खाना खुवाउन लाग्नु भएको रहेछ र यहाँनिर खाना खुवाउँदै हुनुहुन्छ र त्यस विषयमा तपाईँहरूलाई जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल यसै गरेर यहाँनिर अब खाना हाम्रो यसरी खाना खाँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँनिर खाना खाँदै हुनुहुन्छ। यहाँनिर यसरी किचनमा यसरी यहाँनिर चाहिँ यहाँबाट बाँडिदिँदै हुनुहुन्छ हाम्रो यहाँका ल आमा नाना हुनुहुन्छ। र यसै गरेर चाहिँ यतानिर सबैजना खाना खाँदै हुनुहुन्छ, कतिजना हुनुहुन्छ र त्यस विषयमा पनि म तपाईँलाई जानकारी दिने नै छु। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसरी यहाँनिर खाना खानका लागि तयारी हुनुहुन्छ। ल यहाँनिर माम खानका लागि सबैजना ल उहाँहरूले चाहिँ प्रार्थना गरेर खाना खानुहुँदो रहेछ अहिले। उहाँहरूको चाहिँ डेली रुटिन नै। ल सबैजनाको खाना आइसक्यो। अब उहाँहरूले खाना प्रार्थना गरेर चाहिँ अब खाना खान सुरु गरिसक्नु भएको छ। ल मिठो छ खाना।
खानेहरूले खाओस् न।
यतिखेर चाहिँ यहाँनिर हाम्रो छ्यामा आमा हुँदा सर हुनुहुन्छ र यहाँनिर बाल आश्रममा सहयोग गर्न आउनु भएको छ। उहाँले यहाँनिर पैसा दिँदै हुनुहुन्छ। हाम्रो आमाले कति दिँदै हुनुहुन्छ पहिला उहाँलाई हस्तान्तरण गर्नुहोस्, अनि त्यसपछि अनि के कति अनि हाम्रो आमाले पनि भनिदिनुहोस्। ल हाम्रो संस्थाबाट, सरस्वती बाल आश्रमबाट चाहिँ उहाँले सहयोग गरे बापत यहाँनिर दिनुभएको छ होइन, यो भाउचर होला होइन। ल हुन्छ।
नमस्कार।
नमस्कार।
आज सरस्वती बाल आश्रममा तपाईँले सहयोग गर्नुभएछ, के के गर्नुभयो त?
मैले नानीहरूलाई खानाको 5000 दिएँ, अनि 25 किलोको एक बोरा चामल, अनि तेल एक कार्टुन, नुन, दाल दिएँ।
भनेपछि आज आश्रमको लागि चाहिँ नानीहरूको लागि खानाको लागि अनि प्लस चामलहरू पनि सहयोग गर्नुभएको छ।
हजुर, मेरो नातिनीको बर्थडे आज, हेप्पी बर्थडे। अनि नातिनीको नामबाट चाहिँ यहाँ चाहिँ सहयोग गर्नु उसको बाबा आमाले भनेर म चाहिँ आएको नानी।
ए, तपाईँको नातिनी?
हजुर, मेरो छोरीको छोरी नातिनी।
भनेपछि कुनै पनि जन्मदिन घरमा मनाउनु भन्दा आश्रमतिर गएर होइन उनीहरूलाई दिनु राम्रो लाग्यो त्यसो भए।
हजुर, यसपालि चाहिँ 9 वर्ष लाग्यो। अनि यसपालि चाहिँ यहाँ आश्रममै बाल आश्रममा दिने कुरा उसको पापा मम्मीले गरो, अनि यहीँ नै दिनु नानीको भनेर अनि म पुऱ्याउनु आएको। नानी पनि आएको छ, उता साथीहरूसँग छ।
ए, नानी 9 वर्ष पुग्नुभयो?
9 वर्ष लाग्यो।
लाग्नुभयो।
8 वर्ष पुग्यो।
9मा टेक्नुभयो भनौँ न।
हजुर, 9मा टेको, आज 9 गते जेठ।
अरू बेला चाहिँ यहाँनिर सहयोग गर्नु भएको थियो कि पहिलोपटक हो?
होइन, हामी त पहिला पटक। हजुर।
कसरी आइपुग्नु भयो त यो ठाउँमा होइन, यहाँ छ भनेर कसरी थाहा भयो?
यहाँ चाहिँ अब यहाँ हाम्रो बहिनीहरू पनि पहिला पनि आउनुहुन्थ्यो अरे, गर्नुहुन्थ्यो अरे। अनि कुरो कुरो भयो, अनि त्यहाँ हामी पनि जान्थ्यौँ, जाँदा हुन्छ नि भनेर उसको आमाले पनि यसरी आश्रमतिरै नानीहरूलाई नै यसो खुवाउनु पाए हुन्थ्यो भन्ने सोचेको रहेछ मनमा। अनि पापा आमाको सल्लाहले अनि मलाई भनेर अनि त्यहाँ नानीहरूलाई यसो खानाहरू खुवाइदिनुहोस् भनेर चाहिँ अनि पठायो। अनि आज आएको नानी म।
भनेपछि तपाईँ पनि खुसी नै हुनुहुन्छ?
म त खुसी नि नानी, के म त अनि छोरी ज्वाइँहरूले अराएको काम गर्ने मान्छे, खुसी।
खुसी हुनुहुन्छ है।
हजुर हजुर।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको नातिनीको होइन जन्म दिनको उपलक्ष्यमा जुन आश्रममा यहाँनिर धेरैजनाले होइन खाना खाइदिनु भएको छ, आशीर्वाद लाग्छ, लाग्ने नै छ होइन।
हजुर। हजुर। हजुर, त्यही सम्झेको। लु अब हस्, मिडिया नानीहरूले अब पनि भनिदिनु भयो, झन् खुसी भएँ म त।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद।
हस् त, हस्।
कमला, हाम्रो नानासँग म थोरै जोडिन चाहेँ। नाना, के छ, तपाईँ मार्फतै आउनुभएको हो कि के हो?
हजुर नमस्कार, म कमला राई हो। त यो हामीले चाहिँ सधैँ घरमै एकदम पार्टी मनाउने गरेको थियौँ। मेरो दिदीको छोरीहरू चाहिँ बाहिर युकेमा छन्, छोरी ज्वाइँ चाहिँ दिदीसँगै छ नानी। अनि हाम्रो नानीको चाहिँ यसपालि चाहिँ उसको बाबुआमा नि बाबा चाहिँ आउँदैछन्, नआइपुग्ने भएर अब बरु किन घरमा अब होइन बुढी मान्छेलाई अलिक उनी हुन्छ, सधैँ घरमा मनाएकै हो। अब यसपालि चाहिँ यसो यस्तैतिर सहयोग पनि हुने एक दिन होइन, नानीहरूलाई खुसी पनि सहयोग पनि परोपकार जस्तो पनि हो नि त यो। त्यसको लागि चाहिँ हामीले आज चाहिँ अस्ति पनि हामी आएको थियौँ साथीको त्यो त्यस्तै सहयोग लिएर, त्यही कुरा गरेँ मैले दिदीलाई। अनि त्यही भएर लु न त भनेर आएको। आज चाहिँ हामीले हाम्रो नातिनी चाहिँ अब 9 लागिन् आज जेठ 9 गतेको। उनको नाम चाहिँ चेसुङ काङबा लिम्बू, निम शेर्पा, निम काङबा लिम्बू र सदन लिम्बूको छोरी, हाम्रो छोरी ज्वाइँको नाम चाहिँ त्यो चेसुङ काङबाको चाहिँ आज चाहिँ जन्मदिन हो। उनलाई धेरै धेरै जन्मदिनको शुभकामना पनि भन्छु यही मार्फत। अनि हामीले त्यही हो, आज दिदीको साथी मात्रै आएको म चाहिँ। हजुर।
खाना प्लस खाद्यान्न पनि सहयोग गर्नुभएको छ?
हजुर, खाना आजको लागि सादा खाना अनि खाद्यान्न अलिअलि।
के के खाद्यान्न थोरै भन्नु न।
खाद्यान्न चाहिँ यो एक बोरा चामल 25 केजीको, अनि एक कार्टुन तेल, 2 केजी नुन होला, अनि दाल 1 केजी, त्यति नै ल्याएको छौँ।
के लाग्छ त तपाईँलाई होइन, अब हामी नेपाली हौँ होइन, बर्थडे घरमै कतिको मनाउनुहुन्छ, पार्टी प्यालेसमा गएर मनाउनुहुन्छ, तर तपाईँहरूले यसमा रोज्नुभयो, होइन, सहयोगको भावना तपाईँहरूले देखाइदिनु भएको छ होइन।
हजुर। हजुर।
अरू आइन्दो दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग होइन रहनेछ।
हजुर, हामी सम्झिन्छौँ, हामी सकेसम्म। अब घरमा त के त हामी सबैले खाएकै छौँ होइन, खाएको नै हुन्छ मनोरञ्जन यसो। त्योभन्दा चाहिँ यता एकपल्ट अलिकति थोरै भए पनि हामीले सहयोग गर्नु सक्यौँ भने राम्रै हो नि त होइन, सबैको लागि हुन्छ त्यो चाहिँ। अब घरमा चाहिँ अब एक किसिमको त फजुल खर्ची त नभनौँ, रिसाउँछन् होला फेरि होइन। आफ्नो स्वेच्छाले जस्तो तरिकाले मनाउनु मनपर्छ त्यसरी मनाउँदा हुन्छ। तर अब सबैले यस्तै तरिकाले एक एक दिन होइन, अलिकति एक एक मुठी भए पनि यसरी सहयोग गर्नु सक्यौँ भने अब सबैलाई राम्रो हुन्छ, त्यो सोच छ हाम्रो। हामी आउने दिनहरूमा पनि गर्नेछौँ सकेसम्म।
अस्तिको महिना पनि आउनु भएको थियो होइन?
हजुर हजुर, अस्ति चाहिँ हामीले छोरीहरूको लागि मात्रै केही लुगाफाटाहरू साधारण सामानहरू ल्याइदिएको थियौँ उनीहरूलाई चाहिने चाहिने।
अरे आश्रममा चाहिँ कतिजना हुनुहुँदो रहेछ?
नानीहरू अहिले यहाँ 28 जना भन्ने सुनेको छु। 13 जना छोराहरू, 14 जना छोरीहरू भन्ने सुनेको। आज चाहिँ अस्ति चाहिँ हामीले सोधेको थियौँ, त्यति नै छन् होला अहिलेसम्म। त्यसबारे चाहिँ हाम्रो सरलाई अहिले डिटेलमा सोध्नु होला।
लिनुहुन्थ्यो होइन।
हजुर।
र तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो नातिनी बहिनीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना हुन्छ। हस्, thank you, धन्यवाद।
हस्, Thank you. हाम्रो सुनसरी अनलाइनलाई पनि सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ है त। हस्, नमस्कार।
यहीँ सरस्वती बाल आश्रममा हाम्रो दाजु हुनुहुन्छ, उहाँले यहाँको रेखदेख पनि गर्नुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि अब होइन, यहाँ त सहयोग मार्फत चल्ने हो यो आश्रम होइन, कतिको सहयोगहरू आउँदैछ, आज उहाँहरू आउनुभयो होइन, कस्तो लागिरहेछ?
सहयोग त आइराखेकै हुन्छ, यस्तै आइरहेको।
आइरहेकै हुन्छ है।
आज दिनमा अब अहिले बिहान दिदीहरू आउनुभयो, अब अहिले भरे फेरि अर्कोजना छ।
हजुर।
त्यतै खाना खुवाउनुहरू पनि त्यति खाली साह्रै हुँदैन, कुनै कुनै दिनमा त खाली हुन्छ, नभए आइरहेको छ।
सहयोग आइरहन्छ है।
कसैले चामल, कसैले तेल, कसैले दाल, कसैले यस्तै खानेकुराहरू ल्याइदिनुहुन्छ।
यहाँनिर कतिजना हुनुहुन्छ जम्मा जम्मा?
बच्चाहरू 28 जना, 28 जना।
हजुर, कतिजना? 28 जना।
हजुर।
भनेपछि उहाँहरू नानीहरू बढ्दै गइसके पछाडि, क्लासहरू बढिसके पछाडि उहाँहरूलाई कता व्यवस्थापन गरिदिनुहुन्छ कि उहाँहरू यहीँ बसिरहनुहुन्छ, के छ त्यो विषय?
होइन, त्यो यहाँको नियमअनुसार यो 12 पास भएपछि यहाँबाट निकाल्नुहुन्छ। यहाँ निकाल्नुभन्दा पहिले तिनीहरूलाई कुनै काममा लगाइदिने, तिनीहरूको नागरिकता बनाइदिने, कोही आफन्त छैन भने आश्रममा उठेर नागरिकता पनि बनाइदिने। नागरिकता भइसकेपछि तिनीहरूले 12 पनि पास भइसक्छ। 12 पास भएपछि हजुर, अनि तिनीहरूलाई एउटा राम्रै ठाउँमा कोठा भाडा लिएर यहाँबाट बिदाई गरेर त्यो कोठामा गएर बस्ने, 2 महिनासम्मको कोठा भाडा तिर्दिने, 2 महिनासम्म खानापिनाको सामानहरू दिने, त्यसपछि अनि 1.5 लाख रुपियाँको चेक काटिदिने।
आफै गरी खान सक्छ होइन? त्यसपछि आफै होइन, आफ्नो खुट्टामा आफै
कुनै काममा पनि लगाइदिइसकेको हुन्छ, त्यहाँ काम पनि गर्छ। 2 महिनासम्म यहीँको खर्चले खानु पुग्छ उसलाई, अनि काम पनि गर्छ, अनि यता 1.5 लाख पैसा पनि हुन्छ। अनि
भनेपछि तपाईँले यहाँनिर काम गरेको कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो यहाँ काम गर्नुभएको?
म त अहिले 14-15 वर्ष।
ए, यहाँ गर्नुभएको है।
हजुर
ल, हजुरलाई पनि धेरै अनुभव छ होइन, यहाँनिर सहयोगदाताहरू आउनुहुन्छ होइन, र तपाईँले पनि यहाँ रेखदेख गरिरहनु भएको छ आफ्नै छोराछोरी बालबच्चा जस्तो होइन।
हजुर हजुर, हो
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँको नाम पनि भनिदिनु न।
हजुर। मेरो नरबहादुर रम्तेल।
हुन्छ। अहिले नानीहरूको लागि चक्लेट दिँदै हुनुहुन्छ।
यो पनि यो खाने, यो खाने।
ल, यति भन्दै म पनि भिडियोबाट बिदा माग्न चाहेँ। हस्, नमस्कार, धन्यवाद। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सरस्वती बाल आश्रममा आएर सहयोग गर्न सक्नुहुन्छ। धरान चाहिँ यहाँ यो आश्रम चाहिँ धरान 14 स्थित अवस्थित रहेको छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। यो सिन्धेश्वरी जाने बाटो पनि पर्छ र माथिल्लो साइड सरस्वती बाल आश्रम लेखिएको छ, त्यहाँ आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा माग्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।